के के भेटाउनु भयो?
कति मिठो, कति मिठो, कति मिठो।
अघि पनि यस्तै
के के भेटाउनु
म त
भन्नुभएको छ है।
भयो?
कहाँ कति छिटो बोल्न नपाउँदै कति छिटो भनिदिनु भएको दादा, त्यसो नगर्नु न तेरिका। हजुर हाम्रो गुरु हो नि दादा तेरिका।
तिनचोटि अब।
तपाईँको प्रोनाउन्सिएसन, शब्दको क्ल्यारिटी, तपाईँले गाउने त्यो गायकीहरू।
भाकामा गीत गाउँदै मोहनी मलाई दिन्छु, तिमी मान या नमान डोली चढाइ बगाइलन।
वाउ, आफै।
दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। नेपाली गीत सङ्गीत क्षेत्रको लोकप्रिय गायन reality show The Voice of Nepal season 6 को तीनवटा एपिसोडहरू प्रसारणमा आइसकेका छन्। दर्शकबिन, आज हामी यो भिडियोमा एपिसोड 3 को मञ्चमा प्रस्तुति दिएका प्रतिभाहरूमध्ये सबैभन्दा उत्कृष्ट प्रस्तुति कुन प्रतिभाले दिए र कुन कुन प्रतिभाले चार चेयर टर्न गर्न सफल भए भन्ने बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। The Voice of Nepal season 6 episode 3 को मञ्चमा सबैभन्दा पहिलो प्रस्तुति दार्जिलिङका सुरज तामाङले दिएका थिए।
हो यसै ठाउँमा घुम्न आएको म एउटा पर।
उनको यो आवाज सुनेर दुईजना कोच घुमेका थिए। कोच खेम सेन्चुरीले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि सुरजले कोच राजुको गीत गाएर टिम राजुमा प्रवेश गरे। त्यसैगरी दोस्रो प्रस्तुति नवलपरासीका सिद्धान्त राणा मगरले दिएका थिए।
पाती भाकेर मनकामना आयो बन्दीपुर, जुन जस्तै माया।
उनको यो आवाज सुनेर कोच खेम सेन्चुरी मात्रै घुमेका थिए। त्यसैगरी तेस्रो प्रस्तुति तेह्रथुमका हरि लुइटेलले दिएका थिए।
भन्दा भन्दै धेरै पिउने भइसकेछु, साथ छोडी तिमी बिना साथ।
उनको यो आवाज सुनेर चारजनै कोचहरू घुमेका थिए। चारजनै कोचहरूले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि हरिले कोच उदयलाई रोजेर टिम उदयमा प्रवेश गरे। त्यसैगरी चौथो प्रस्तुति दिएका थिए काठमाडौँ लाजिमपाटका सिमन खड्काले।
गाह्रो भो उस्तै झन् मर्नलाई सम्झेर तिमीलाई।
उनको यो प्रस्तुति सुनेर चारजनै कोच घुमेका थिए। चारजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि सिमन खड्काले कोच राजुलाई रोजेर टिम राजुमा प्रवेश गरे। त्यसैगरी पाँचौं प्रस्तुति चावेलकी विज्ञ मैनालीले दिएकी थिइन्।
हिँड्दै दो बाटोमा तिमी त।
उनको यो आवाज सुनेर कुनै पनि कोच घुमेनन्। त्यसैगरी छैटौं प्रस्तुति बर्दिया ग्लोरियाका विकास चौधरीले दिएका थिए।
सानो बनाई नरुनु है, यादहरू सँगालेर बाँचिरहेछु नि मै।
उनको यो आवाज सुनेर तीनजना कोच मेलिना राई, राजु लामा र उदय सोताङ घुमेका थिए। तीनजनै कोचहरूले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि विकासले कोच मेलिनालाई रोजेर टिम मेलिनामा प्रवेश गरे। त्यसैगरी सातौं प्रस्तुति झापा रिफ्युजी क्याम्पका दावा तामाङले दिएका थिए।
भाकामा गीत गाउँदै मोहनी मलाई दिन्छु, तिमी मान या नमान डोली चढाइ।
उनको यो आवाज सुनेर तीनजना कोच घुमेका थिए। तीनजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि दावाले कोच उदयलाई रोजेर टिम उदयमा प्रवेश गरे। त्यसैगरी आठौं प्रस्तुति झापाका प्रशान्त पोखरेलले दिएका थिए।
वाउ, आफै।
यो आवाज सुनेर चारजना कोचहरू घुमेका थिए। चारजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि प्रशान्तले भने कोच उदयलाई रोजेर टिम उदयमा प्रवेश गरे। The Voice of Nepal season 6 episode 3 को मञ्चमा हरि लुइटल, सिमन खड्का र प्रशान्त पोखरेलले 4 चेयर टर्न गर्न सफल भएका थिए भने सुरज तामाङले 2 चेयर, चिरञ्जीवी राणाले 1 चेयर, विकास चौधरी र दावा तामाङले 3-3 चेयर टर्न गर्न सफल भएका थिए। दर्शकबिन, हजुरहरूलाई एपिसोड 3 को मञ्चमा प्रस्तुत दिएका 8 जना प्रतिभाहरूमध्ये सबैभन्दा उत्कृष्ट आवाज कसको लाग्यो कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you. नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। नेपाली गीत सङ्गीत क्षेत्रको लोकप्रिय गायन reality show The Voice of Nepal season 6 को 3वटा एपिसोडहरू प्रसारणमा आइसकेका छन्। दर्शकबिन, आज हामी यो भिडियोमा एपिसोड 3 को मञ्चमा प्रस्तुति दिएका प्रतिभाहरूमध्ये सबैभन्दा उत्कृष्ट प्रस्तुति कुन प्रतिभाले दिए र कुन कुन प्रतिभाले 4 चेयर टर्न गर्न सफल भए भन्ने बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। The Voice of Nepal season 6 episode 3 को मञ्चमा सबैभन्दा पहिलो प्रस्तुति दार्जिलिङका सुरज तामाङले दिएका थिए।
हो यसै ठाउँमा घुम्न आएको म एउटा
उनको यो आवाज सुनेर दुईजना कोच घुमेका थिए। कोच खेम सेन्चुरीले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि सुरजले कोच राजुको गीत गाएर टिम राजुमा प्रवेश गरे। त्यसैगरी दोस्रो प्रस्तुति नवलपरासीका सिद्धान्त राणा मगरले दिएका थिए।
पाती भाकेर मनकामना आयो बन्दीपुर, जुन जस्तै माया।
उनको यो आवाज सुनेर कोच खेम सेन्चुरी मात्रै घुमेका थिए। त्यसैगरी तेस्रो प्रस्तुति तेह्रथुमका हरि लुइटेलले दिएका थिए।
भन्दा भन्दै धेरै पिउने भइसकेछु, साथ छोडी तिमी बिना साथ।
उनको यो आवाज सुनेर चारजनै कोचहरू घुमेका थिए। चारजनै कोचहरूले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि हरिले कोच उदयलाई रोजेर टिम उदयमा प्रवेश गरे। त्यसैगरी चौथो प्रस्तुति दिएका थिए काठमाडौँ लाजिमपाटका सिमन खड्काले।
गाह्रो भो उस्तै मर्नलाई सम्झेर तिमीलाई।
उनको यो प्रस्तुति सुनेर चारजनै कोच घुमेका थिए। चारजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि सिमन खड्काले कोच राजुलाई रोजेर टिम राजुमा प्रवेश गरे। त्यसैगरी पाँचौं प्रस्तुति चावेलकी विज्ञ मैनालीले दिएकी थिइन्।
हिँड्दै दो बाटोमा तिमी त।
उनको यो आवाज सुनेर कुनै पनि कोच घुमेनन्। त्यसैगरी छैटौं प्रस्तुति बर्दिया ग्लोरियाका विकास चौधरीले दिएका थिए।
सानो बनाई नरुनु है, यादहरू सँगालेर बाँचिरहेछु नि मै।
उनको यो आवाज सुनेर तीनजना कोच मेलिना राई, राजु लामा र उदय सोताङ घुमेका थिए। तीनजनै कोचहरूले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि विकासले कोच मेलिनालाई रोजेर टिम मेलिनामा प्रवेश गरे। त्यसैगरी सातौं प्रस्तुति झापा रिफ्युजी क्याम्पका दावा तामाङले दिएका थिए।
भाकामा गीत गाउँदै मोहनी मलाई दिन्छु, तिमी मान या नमान डोली चढाइ।
उनको यो आवाज सुनेर तीनजना कोच घुमेका थिए। तीनजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि दावाले कोच उदयलाई रोजेर टिम उदयमा प्रवेश गरे। त्यसैगरी आठौं प्रस्तुति झापाका प्रशान्त पोखरेलले दिएका थिए।
ल्याएको थिएँ दुई थोपा आँसु पोखियो छल्के।
यो आवाज सुनेर चारजना कोचहरू घुमेका थिए। चारजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि प्रशान्तले भने कोच उदयलाई रोजेर टिम उदयमा प्रवेश गरे। The Voice of Nepal season 6 episode 3 को मञ्चमा हरि लुइटल, सिमन खड्का र प्रशान्त पोखरेलले 4 चेयर टर्न गर्न सफल भएका थिए भने सुरज तामाङले 2 चेयर, चिरञ्जीवी राणाले 1 चेयर, विकास चौधरी र दावा तामाङले 3-3 चेयर टर्न गर्न सफल भएका थिए। दर्शकबिन, हजुरहरूलाई एपिसोड 3 को मञ्चमा प्रस्तुत दिएका 8 जना प्रतिभाहरूमध्ये सबैभन्दा उत्कृष्ट आवाज कसको लाग्यो? कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.